तातो खबर हेर्नुहुने दर्शकहरू सामु आजको भिडियो भने चाहिँ यहाँहरूले हेडलाइन टाइटलबाट पनि थाहा पाइसक्नु भएको छ। आज मैले परिचय दिनु पर्दैन, उहाँको परिचयबाट नै हामीले काम सुरु गरेको जस्तो हो। न्युज 24 टेलिभिजनमा म आएको छु। न्युज 24 टेलिभिजन भन्ने बित्तिकै समस्या लिएर आउने ठाउँ हो। यहाँ हामीले समस्या नभएर केही रकमलाई लिएर आएको छौँ आज भने। यो रकम भने चाहिँ मलेसियामा रहनुभएका 130 भन्दा धेरै नेपालीले सङ्कलन गरेर पठाउनु भएको रकम हो। जुन रकम चाहिँ अहिले पछिल्लो समय बन्दै गरेको कालीकोटमा बन्दै गरेको राजकोट हस्पिटलको लागि चाहिँ तपाईँले लगेर रवि दादालाई बुझाइदिनु न है भनेर भन्नुभएको छ। र केही सहयोगी दाताहरू 130 जनाको नाम लिन त भिडियो अत्यन्तै लामो र अलिक दर्शकहरूलाई पनि स्क्रिनमा राखेर र जो जो अभियन्ता हुनुहुन्छ उहाँहरूको नाम चाहिँ म अलिकति पढेर सुनाउँछु भन्छु र सुरुमा चाहिँ रकम हस्तान्तरण गर्छु है त। दादा नमस्कार है त।
हस्, नमस्ते भाग्यजी, एकदम सन्चै छु।
के छ, सन्चै हुनुहुन्छ है?
तपाईँलाई धेरै धन्यवाद है, तपाईँ धेरै राम्रो काम गरिरहनु भएको छ, मैले सुनेको छु, थाहा पाएको छु, गरिरहनु होला।
सुरु एकदम thank you so much दादा। हेर्नुहुन्थ्यो त तातो खबर कुनै समय?
मैले अब यही ठ्याक्कै भनेको छैन, थाहा भइहाल्छ। तपाईँ राम्रो राम्रो मान्छेले राम्रो काम काहीँ न काहीँ गरिरहेको छ भने मलाई चाहिँ थाहा छ। तपाईँ भाग्य न्यौपानेले राम्रो काम गरिरहनु भएको छ भन्ने कुराको खबर चाहिँ छ। मैले न्युज तपाईँको हेर्ने नहेर्ने भन्दा पनि त्यति चाहिँ मलाई थाहा छ।
एकदम thank you so much दादा। र यो रकम चाहिँ जुन मलेसियाबाट आएको छ, यो रकम लगेर चाहिँ न्युज 24 टेलिभिजनमा दादाको हातमा राखिदिनु भनेर धेरै पहिले भन्नुभएको थियो। म पनि व्यस्त व्यस्त भएर आज समय जुरेको छ। यो सुरुमै रकम लिनु होला दादा, हुन्छ?
हस्, धेरै धन्यवाद। यो दिनु होला, हामी तपाईँलाई रसिद पनि दिन्छौँ।
हजुर,
उहाँहरूलाई जसले पनि यसमा सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँले दिनुभएको यो रकमलाई हामी राजकोट सामुदायिक अस्पतालको खातामा जम्मा गरिदिन्छौँ र त्यो रसिद बाँके जिल्लामा उपलब्ध पनि गराइदिन्छु। सबैजनालाई जसले पनि जसले सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई तपाईँ मार्फत धेरै धन्यवाद।
एकदम thank you so much दादा यो समयको लागि। र छोटो मिठो भिडियो छ र यसमा म नाम पढेर सुनाउँछु है त। कालीकोटमा बन्दै गरेको राजकोट हस्पिटलको लागि मलेसियाबाट पठाउनु हुने सहयोगी दाताहरूको नाम म अलिकति जोड्न चाहन्छु। सुरेन्द्र तामाङ, लेखनाथ नेपाल, दिल्ली मान लिम्बू, अर्जुन गुरुङ, दिल बहादुर मगर, टङ्कप्रसाद अधिकारी, यादव कडरिया, सोमबहादुर भण्डारी, गणेश धैरे, लालबहादुर स्याङतान, खोबारी महत्व गरेर 11 जनाको नाम मैले उहाँहरूले भनिदिनु र बाँकी 130 जना हुनुहुन्छ उहाँहरू सबैलाई अन्तरात्मादेखि धन्यवाद। यहाँहरूले पठाएको रकम आज मैले रवि दादालाई हस्तान्तरण गरेको छु र यो भिडियो पनि धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरेर।